नमस्कार, यहाँहरू सबैलाई हाम्रो संस्था उत्थान नेपालमा स्वागत छ। अब यो कार्यक्रम हरेक आइतबार यही समयमा प्रसारण हुन्छ, कृपया हेर्न नबिर्सनुहोला। आज हामी हाम्रो संस्था उत्थान नेपालको बारेमा, त्यसपछि मानसिक स्वास्थ्य अन्तर्गत विभिन्न समस्याहरू छन्, ती समस्याहरूको बारेमा हामी छलफल गर्छौँ र ती समस्याहरूमध्ये पनि हामी प्रत्येक हप्ता एउटा एउटा समस्यालाई डिटेलली छलफल गर्ने हुनाले आज एउटा समस्यालाई लिएर गर्छौँ। सर्वप्रथम यहाँहरूलाई हाम्रो संस्थाको बारेमा सानो परिचय राख्न चाहन्छु। उत्थान नेपाल भनेको अपलिफ्टिङ the communities in आइसोलेसनको एग्रेगेटेड रूप हो। यसलाई हामी उपेक्षामा परेका समुदायहरूलाई उकास्ने संस्था अथवा उत्थान नेपाल भनेर पनि बुझ्ने गर्छौँ। यो एउटा नितान्त गैर सरकारी संस्था हो। यो कानुनी रूपमा जिल्ला प्रशासन कार्यालय धादिङ अन्तर्गत दर्ता भएको छ र यो समाज कल्याण परिषदसँग पनि आबद्ध छ। यसको आफ्नै प्यान नम्बर पनि छ। यो नितान्त मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने धादिङ जिल्लाकै एकमात्र संस्था हो र यो काम गर्नको लागि यस क्षेत्रमा जति पनि जनशक्तिहरूको आवश्यक हुन्छ ती सबै जनशक्तिहरूले पूर्ण भएको संस्था हो र यो संस्थाको केन्द्रीय कार्यालय धादिङमा छ। यसको कार्यालय धादिङको पनि नीलकण्ठ 3 को एमाले चोकमा छ। यसको इमेल र हाम्रो चाहिँ नि मोबाइल नम्बर पनि तल स्क्रिनमा देखाए अनुसारको त्यस नम्बरमा यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मोबाइलबाट प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भने रिटर्न रूपमा इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूका हरेक क्वेरिजहरू हाम्रो लागि महत्त्वपूर्ण हुने गर्छ। अब यो संस्थाको प्रमुख उद्देश्य भनेको मानसिक स्वास्थ्यलाई स्थापना गर्नु, त्यसको प्रवर्धन गर्नु र अन्त्यमा सुदृढीकरण गर्नु हो। र धेरै कामहरूमध्ये पनि खास गरी चारवटा कामलाई हामीले विशेष रूपमा केन्द्रित गरेका छौँ र ती चारवटा कामहरूमा पहिलो काम भनेको चाहिँ समुदायमा मानसिक स्वास्थ्यको क्षेत्रमा क्षमता अभिवृद्धि गर्नु हो। दोस्रो कार्य भनेको वस्तु तथा सेवाहरूको प्रवाह गर्नु हो। वस्तु तथा सेवा भन्नाले वस्तुको रूपमा औषधि र हामी सेवाको रूपमा मनोविमर्श सेवालाई बुझ्ने गर्दछौँ। तेस्रोमा चाहिँ नि मानसिक स्वास्थ्यको क्षेत्रमा प्रयुक्त हुने विभिन्न लाञ्छनायुक्त शब्दहरू छन्, ती शब्दहरू प्रयुक्त नहुन् भनेर व्यवहार र आचरणमा अनि मनोवृत्तिमै सुधार ल्याउने किसिमका सचेतनामूलक कार्यक्रम गर्ने र अन्त्यमा मानसिक स्वास्थ्यको क्षेत्रमा बहस तथा पैरवीहरू चाहिँ नि हाम्रा प्रमुख कार्य हुन्। समग्रमा हामी उत्थान नेपाललाई, यसको कार्यहरूलाई, यसको उद्देश्यहरूलाई यसरी नै लिन सक्छौँ। अब जस्तो कि पहिले मैले यहाँहरूको जानकारीको लागि विनम्र अनुरोध गरेको थिएँ कि हामी प्रत्येक समस्याहरूको बारेमा एक एक हप्तामा छलफल गर्ने गर्छौँ। यसै सन्दर्भमा हामी जम्मा 8वटा समस्याहरूको बारेमा चर्चा गर्छौँ र यस प्रकारले हामी 8 हप्तासम्म आठौँ समस्याहरूको चर्चा गर्छौँ र यस समस्याहरूको क्रममा आज हामी पहिलो पटक यो हप्ताको पहिलो कोसेलीको रूपमा आत्महत्या भन्ने विषयलाई लिएर यहाँहरू समक्ष पस्कँदैछौँ। र आत्महत्याको कुरा गर्दाखेरि हामी यसलाई एक प्रकारको हत्या नै भन्न सक्छौँ। आत्महत्या एक प्रकारको हत्या नै हो। यो आफैले गर्ने हत्या हो, यो आफ्नै हत्या हो। यसको लागि विभिन्न साधनहरू अपनाइन्छ, जस्तै डोरीहरू लिने, बिखहरू प्रयोग गर्ने, हतियारहरू प्रयोग गर्ने, यस्ता विभिन्न साधनहरू प्रयोग गर्न सकिन्छ भने अर्कोतर्फ विभिन्न माध्यमहरू अपनाएर पनि आफ्नो हत्या गर्ने गरिन्छ, जस्तै कि नदीमा फाल हाल्ने, भिरबाट फाल हाल्ने, सडकमा गएर किचिएर मर्न खोज्ने, रेलको लिगमा गएर काटिएर मर्न खोज्ने, यस्ता विभिन्न माध्यमहरू अपनाएर आफ्नो हत्या आफैले गर्नुलाई नै समग्रमा हामी आत्महत्या भन्छौँ। अब आत्महत्याका विभिन्न कारणहरू हुन्छन्। यसको प्रमुख कारण भनेको जब कुनै कुरालाई समस्याको रूपमा लिनु र अनेकौँ विकल्प सोच्दाखेरि पनि त्यो समस्याको कुनै पनि विकल्प छैन भन्ने खालको सोच जब मनमा छाउँछ, त्यसपछि मान्छेले जिउनुको कुनै अर्थ देख्दैन र त्यही क्रममा समग्र समस्यालाई नै एउटा ठुलो समस्याको रूपमा लिएर आफ्नो अस्तित्व आफै नै मेटाउनु वा आफ्नो हत्या आफैले गर्नु आत्महत्याको प्रमुख कारण हो। अरू कारणहरूमा हामी धेरै कारणहरू खोतल्न सक्छौँ, जस्तै गम्भीर किसिमका जटिल भावनात्मक समस्याहरू हुनु, भावनात्मक चिन्ताहरू हुनु, लामो समयसम्म उदासीनता हुनु, लामो समयसम्म एक्सट्रिम मात्रामा अथवा अत्याधिक मात्रामा निराशाजनकको भाव हुनु, अनि कसैसँग पनि नबोल्ने किसिमको एकाङ्की स्वभावले बस्ने खालको बानीहरू विकसित हुनु, यी सम्पूर्ण आत्महत्याका कारणहरू हुन्। त्यस्तै व्यक्तिगत र पारिवारिक कारणहरू पनि प्रमुख कारण हुन सक्छन् आत्महत्याका। व्यक्तिगत सम्बन्धहरू बिग्रनु, पारिवारिक सम्बन्धहरू बिग्रनु, व्यक्तिगत र पारिवारिक मर्यादा अनुरूप चाहिँ नि आफू चल्न नसक्नु वा आफूलाई चलेको जस्तो महसुस नहुनु, यी समग्र आत्महत्याका कारणहरू हुन्। अब यसले बडा भयावह खालको असरहरू निम्त्याउँछ। सबभन्दा ठुलो असर त जुन व्यक्तिले आत्महत्या गरेको हुन्छ उसको परिवारमा नै निम्तन्छ, किनभने आत्महत्या गर्ने व्यक्तिले आत्महत्या गरिसकेपछि उसको अनुपस्थिति नै एउटा सबभन्दा ठुलो उसको परिवारको लागि असर हुन्छ। त्यस्तै आत्महत्या गर्ने व्यक्तिले विभिन्न भूमिकाहरू पहिला निर्वाह गर्दै आएकोमा अब आत्महत्या गरिसकेपछि त्यस्ता भूमिकाहरू निर्वाह हुँदैनन्। उदाहरणको लागि आर्थिक रूपले चाहिँ नि परिवारलाई हेरचाह गर्ने, एउटा अभिभावकको रूपमा गार्जियनसिप दिने, अभिभावकत्व दिने, अथवा सन्तानहरू छन् भनेदेखि सन्तानहरूले पनि छोरा वा छोरीको बच्चा बच्चीको सन्तानको भूमिकाहरू निर्वाह गर्थे भने अब त्यो भूमिका नरहनु, निर्वाह नहुनु, यी सबै आत्महत्याका असरहरू हुन्। अब आत्महत्याका जोखिमहरूको बारेमा हामीले अलिकति चर्चा गर्दा राम्रो हुन्छ होला। जब हामी आत्महत्याको जोखिमको कुरा गर्छौँ, यसले चाहिँ आत्महत्या गर्नको लागि प्रेरणा दिने वा प्रेरक तत्त्वहरू वा सहयोग गर्ने तत्त्वहरूलाई हामी बुझ्ने गर्छौँ। उदाहरणको लागि विभिन्न साधनहरूको बारेमा त्यो साधनहरूको प्रयोग गर्ने, सङ्कलन गर्ने, उदाहरणको लागि डोरी, बिख, हतियार जस्ता कुराहरू सङ्कलन गर्ने, आत्महत्या गर्ने माध्यमहरूको बारेमा विचार गर्ने, सोच्ने। उदाहरणको लागि नदीबाट पो हामी फालौँ कि, भिरबाट पो फाल हानौँ कि, रोडमा पो सुतेर बस आएको बेलामा अथवा गाडी आएको बेलामा किचिएर हत्या गर्ने हो कि आफ्नो, वा हाम्रो देशमा त कम छ, नत्र अन्यत्र देशको कुरा गर्ने हो भने रेलको लिगमा गएर काटिएर वा किचिएर पो आत्महत्या गर्ने भन्ने जस्ता विभिन्न माध्यमहरूको बारेमा सोच्नु र अन्त्यमा आफूलाई अर्काको लागि बोझको रूपमा सम्झनु, यी समग्र कुराहरू चाहिँ नि आत्महत्याका जोखिम हुन्। अब आत्महत्याको जोखिममा परिसकेपछि आत्महत्याको जोखिममा रहेकालाई सहयोग गर्नु हाम्रो सबैभन्दा ठुलो समाधान हो र हाम्रो उद्देश्य पनि त्यही हो। हाम्रो समग्र उद्देश्य भनेको आत्महत्याको जोखिममा रहेका व्यक्तिहरूलाई आत्महत्या गर्नबाट बचाउनु हो। त्यसको लागि हामी दुई किसिमको सहयोग गर्न सक्छौँ। एउटा हामी प्राविधिक सहयोग गर्न सक्छौँ भने अर्को पारिवारिक र सामाजिक सहयोग गर्न सक्छौँ। प्राविधिक सहयोग भन्नाले प्राविधिक व्यक्तिहरूबाट पाइने खालको प्राविधिक सहयोग भन्ने बुझिने गर्छ। यसको लागि हामी मनोविमर्श सेवालाई लिन सक्छौँ, जुन मनोविमर्शकर्ताबाट प्राप्त हुन्छ वा अर्को क्लिनिकल साइकोलोजिस्टबाट पनि प्राप्त हुन्छ। अब त चाँडै नै पहिलो ब्याचको रूपमा काउन्सिलिङ साइकोलोजिस्ट भन्ने पनि टेक्निकल एउटा पदकर्ता पद सृजना हुँदैछ, त्यो पनि पर्न सक्छ भने अर्को साइकाट्रिक डक्टरहरू पनि यसमा पर्न सक्छन्। यी दुवै किसिमका प्राविधिकहरूबाट दिने सेवा भनेको या त मनोविमर्श सेवा र अलि गम्भीर छ भने औषधि चलाउनु पर्ने भने औषधि वा दुवै चलाउनु पर्ने हुन्छ। यसरी दुवै किसिमका प्राविधिक सहयोग गरेर आत्महत्याको जोखिममा रहेकाहरूलाई हामीले सहयोग गर्न सक्छौँ भने पारिवारिक र सामाजिक हिसाबले चाहिँ आत्महत्याको जोखिममा रहेका व्यक्तिहरूलाई एक्लै बस्न नदिनु, उनीहरूको निगरानी गर्नु, उनीहरूको ध्यान दिनु, उनीहरूको हेरचाह गरिदिनु, सबैभन्दा ठुलो कुरा भनेको उनीहरूलाई माया दिनु, उनीहरूको कुरा सुनिदिनु, उनीहरूसँग नरिसाइदिनु, उनीहरूले कुनै कुरा गर्दाखेरि प्रतिवाद नगरिदिनु, यी चाहिँ नि पारिवारिक र सामाजिक सहयोगहरू हुन्। किनकि आत्महत्याको जोखिममा रहेका व्यक्तिहरूलाई सबैभन्दा ठुलो चाहिने कुरा भनेको उनीहरूको लागि हेरचाह र उनीहरूको कुराको सुनवाई नै हो। र यति भन्दै आज हाम्रो संस्था उत्थान नेपाल र मानसिक समस्याका विभिन्न क्याटेगोरीहरूमध्ये आज आत्महत्याको बारेमा हामीले छलफल गऱ्यौँ। यसमा आउने सुझाव तथा यहाँहरूको कुनै पनि किसिमको कमेन्ट्सहरूको लागि हामी प्रतीक्षारत रहनेछौँ। र अन्त्यमा अब यहाँहरूको टोल, छिमेक, खैर, दैलो वरपर कतै पनि अब मानसिक समस्यामा रहेका व्यक्तिहरू देखिनु भएको छ, यहाँहरूले देख्नु भएको छ भनेदेखि उत्थान नेपाल सदैव त्यस्ता व्यक्तिहरूको सहयोगको लागि, उहाँहरूको सेवाको लागि तत्पर रहने संस्था भएको हुनाले हामी जहिले पनि उहाँहरूलाई सहयोग गर्नको लागि प्रतीक्षारत रहन्छौँ। त्यसको लागि उत्थान नेपालकै केन्द्रीय कार्यालयमा पनि यहाँहरू आउन सक्नुहुन्छ। जस्तो कि मैले पहिला भने, नीलकण्ठ 3 एमाले चोकमा हाम्रो अफिस छ, हाम्रो कार्यालय छ। त्यहाँ हाम्रो काउन्सिलिङ सेन्टर अथवा मनोविमर्श केन्द्र पनि छ। त्यहाँ आएर पनि यहाँहरूले हाम्रो सेवा र सहयोगहरू लिन सक्नुहुन्छ वा यहाँहरूले आफूमा भएका समस्याहरू अथवा यस्ता व्यक्तिका बारेमा चाहिँ जानकारीहरू, जस्तो कि हामीले पहिले दिएको थियौँ, हामीलाई इमेलबाट लेखेर वा हाम्रो मोबाइल नम्बरमा फोन गरेर पनि त्यसको सूचना दिन सक्नुहुन्छ वा ती सूचनाहरूबाट हामीलाई सूचना दिएर यहाँ ल्याउन वा आउन पनि सक्नुहुन्छ। यसको लागि हामी अनुरोध गर्दछौँ। धन्यवाद।